नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सधैँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज हामीले यस भिडियोमा नेप्सेको कस्तो खालको कारोबार रह्यो, चार्टमा कस्तो खालको क्यान्डल बनेको छ र विभिन्न मेथडहरूले कस्तो खालको प्रतिक्रिया दिएको छ त्यो बारेमा हामी चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। तपाईहरुमाझ मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै महत्त्वपूर्ण जानकारीहरू तपाईहरुमाझ आइपुग्नेछ। भने आज नेप्से 15.47 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.73% चाहिँ आज बढेको छ भने आज 2119.69मा चाहिँ क्लोजिङ भएको छ भने आज टोटल टर्नओभर भोल्युम हेर्छौँ भने चाहिँ आज 6 अर्ब 6.5 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। आज चाहिँ अलिकति कारोबार भोल्युम चाहिँ अलिकति बढेको छ, टर्नओभर अलिकति बढेको छ। भने पोजिटिभ स्टक चाहिँ आज 143वटा स्टकको प्राइस बढ्यो भने 8वटा स्टकको प्राइस तटस्थ रह्यो र 96वटा स्टकको प्राइस चाहिँ घटेको छ आज। भने अब हामीले आज टोटल ट्रेडेड सेयर हेर्छौँ भने 2,21,67,678,678वटा सेयरको कारोबार भयो भने आज 84,126वटा ट्रान्जेक्सन भए र आज 313वटा स्टकको चाहिँ आज कारोबार भएको छ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट र हामीले क्यान्डललाई हेर्छौँ भने चाहिँ आज सुरुमा बढेको थियो, यो 2128सम्म पुग्यो र त्यस पछाडि अलिकति प्रफिट बुक हुन आयो, यो 2112 सम्म घट्यो र पछि अलिकति बढेर फेरि एउटा सेलिङ प्रेसर आएको थियो, प्रफिट बुक भयो, 2105सम्म झऱ्यो र त्यसपछि अलिकति बढेर थोरै एउटा अङ्कले चाहिँ अलिकति बढेको छ। भने यसले चाहिँ अलिकति बाउन्स हुन खोजेको र अहिले एउटा मार्केट चाहिँ एउटा जुन आफ्नो एउटा जुन भोल्युम एउटा सस्टेन लेभल चाहिँ एउटा लेभलमा रहेर फेरि एउटा बाउन्स हुन खोजेको हामीले देख्न सक्छौँ। भने अब हामीले तैपनि यो अब अहिलेको जुन एउटा राजनीतिक एउटा उतार चढाव र एउटा परिवर्तनको कारणले गर्दा इन्भेस्टरमा एउटा पोजिटिभ साइकोलोजीको कारणले गर्दा पनि अलिकति अहिले एउटा पोजिटिभ हुन खोजेको छ। र तैपनि अब एउटा क्लोजिङको टाइम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यो समयमा चाहिँ अलिकति सेलिङ प्रेसर पनि आउन सक्छ र यो बेलामा अलिकति बढेर फेरि एउटा चाहिँ सेलिङ प्रेसर पनि आउन सक्छ, त्यो चाहिँ हामीले अलिकति चनाखो हुनुपर्ने देखिन्छ। भने अब हामीले आजको टप गेनर हेर्छौँ भने एकेजेसिएल, एसएमएजे, एसिएल, बिएसएल, एसएडिबिएल, इडिबिएल, एमकेजेसी, एचयुआरजे, एनआरएन, सिआइटिवाई र एसएपिडिबिएल चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा दोडी, जेएफएल, एनआइएमबिपिओ, एनवाइएडिआई, इएनएल, बिएचपिएल, मान्डु, जिएफ, जियुएफएल, युएसएलबी र जिएफ बिएफसी चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर एनआरएन, एफएस, एफ, एनएफएस, एमएलबिएल, एसएडिबिएल, एमएफआइएल, साइन, आइसिएफसी, जेबिबिएल, केएसबिबिएल, जिएफसिएल चाहिँ आजको टप टर्नओभर रहेको छ। हामीले आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरले 4वटा सेल देखाएको छ भने 3वटाले न्युट्रल र 3वटाले बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटा सिग्नलले चाहिँ आज बाई देखाएको छ। सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने अब रेजिस्टेन्स लेभल R1 चाहिँ 2130.7 छ, रेजिस्टेन्स लेभल R2 2141.84 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2154.3 रहेको छ भने सपोर्ट लेभल हेर्छौँ भने सपोर्ट लेभल 2100 S1 चाहिँ 2107.22, सपोर्ट लेभल S2 चाहिँ 2194.7 छ र सपोर्ट लेभल S3 चाहिँ 2083.68 रहेको छ। अब हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरमा banking sector, development bank, hotel, hydro power investment, life insurance, micro finance, mutual fund, non life insurance र ट्रेडिङ सेक्टर चाहिँ आज बढेको छ भने घट्ने सेक्टरमा फाइनान्स, म्यानुफ्याक्चर, अदर सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै बढ्नेमा आज लाइफ इन्सुरेन्स 2.09%ले बढेको छ, इन्भेस्टमेन्ट 1.96%ले बढेको छ भने होटल 1.64%ले बढेको छ। भने अब अरू चाहिँ एउटा नर्मल हिसाबले नै बढेको देखिन्छ। अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टबाट हेर्छौँ भने आज ओपनिङ 2107.878 हाई 2129.37 र लो 2105.83 र क्लोजिङ चाहिँ 2119.69 चाहिँ क्लोजिङ भएको छ भने 15.47 अङ्कले चाहिँ आज बढेको देखिन्छ। भने अब हामीले जुन क्यान्डललाई हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा बुलिस क्यान्डल देखेको छ। सुरुमा अलिकति बढेको थियो र पछि अलिकति सेलिङ प्रेसर पनि आएको छ, तैपनि एउटा सेलरभन्दा बायर्सहरू चाहिँ अलिकति हाई भएको छ, एउटा बाइङ प्रेसर चाहिँ देखिन्छ क्यान्डलले। यसले चाहिँ अलिकति पोजिटिभ रूपमा लिन सक्छौँ भने अब हामीले यसको जुन यो एउटा लेभल र यो एउटा रेजिस्टेन्स लेभल छ। रेजिस्टेन्स लेभल भनेको 2154.51तिर लिन सकिन्छ भने सपोर्ट लेभल चाहिँ 2095.87 रहेको छ। यसले चाहिँ 2095तिर चाहिँ एउटा अलिकति डिमान्ड क्रिएट गर्छ भने यो माथि चाहिँ अलिकति सप्लाई आउन सक्छ रेजिस्टेन्स लेभलमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले अब यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ अब अझै अप ट्रेन्डमा जान सक्छ। हामीले अलिकति रेजिस्टेन्स लेभललाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ भने यसबाट यदि ब्रेक भएर तल आयो भने चाहिँ तल एउटा चाहिँ सेलिङ सिग्नल दियो भने चाहिँ अलिकति तल आउन सक्छ, त्यसमा हामीले अलिकति स्टप लस पनि लिनुपर्ने हुन्छ। अब भने अब भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ अलिकति बढेको छ। अहिले चाहिँ भोल्युम 6 अर्ब 6.5 अर्ब आसपासको चाहिँ आज भोल्युम छ। यो भोल्युम चाहिँ झन्डै यो जनवरी 22 पछाडिको भोल्युम आएको छ। भोल्युम भने यसले चाहिँ अलिकति मार्केट बढेको बेला भोल्युम आउनुमा एउटा पोजिटिभ रूपमा लिन सकिन्छ। मार्केट स्ट्रङ नै छ भने हामी बुझ्न सक्छौँ। भने आरएसआई 62.96 आरएसआई पनि एउटा पोजिटिभ नै छ, अप ट्रेन्डमा देखाइरहेको छ भने एमएसिडीले बाई सिग्नल दिएको छ, ग्रिन हिस्टोग्राम बनेको छ, यसले चाहिँ पोजिटिभ रूपमा नै हामी यसबाट लिन सक्छौँ। भने अब हामीले यसलाई बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ र यो अप्पर ब्यान्डमा चाहिँ सपोर्ट लिएर अलिकति करेक्सन आएको छ। यसले चाहिँ अलिकति पोजिटिभ रूपमा नै लिन सक्छौँ र यसलाई रिटेस्ट गरेर फेरि एउटा आफ्नो उमा चाहिँ अप हुन सक्छ र एउटा बोलिन्जर ब्यान्ड पनि अलिकति पुग्न खोजेको छ। यसले चाहिँ पोजिटिभ रूपमा नै हामी लिन सक्छौँ र मार्केट पोजिटिभ रूपमा अगाडि बढेको छ भने हामी लिन सक्छौँ। अब हामीले आजको 1 our time फ्रेममा चाहिँ कस्तो खालको गतिविधि भए क्यान्डलमा हेरौँ। क्यान्डल सुरुमा अलिकति बाइङ प्रेसर देखिन्छ क्यान्डलमा, बिचमा अलिकति सेलिङ प्रेसर आयो र अलिकति बाइङ प्रेसर लास्टमा चाहिँ अलिकति सेलिङ प्रेसर देखिन्छ। यसले चाहिँ अलिकति सेलिङ प्रेसर आउन खोजेको हो कि अथवा सप्लाई आएको हो कि भन्ने हामी बुझ्न सक्छौँ। भने यो चाहिँ 1 our time फ्रेममा पनि अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमै छ जुन बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि। भने भोल्युम चाहिँ लास्ट आवरमा भोल्युम आएको छ, अलिकति सेलर हेभी भएको हामीले देख्छौँ। भने भोल्युममा पनि आरएसआई चाहिँ अलिकति 1 our time फ्रेममा चाहिँ अलिकति साइडवेजको रूपमा लिन सक्छौँ। आरएसआई 60.08 छ, आरएसआईले चाहिँ अलिकति साइडवेज देखाइरहेको छ भने एमसिडीले चाहिँ एउटा बाई सिग्नल पहिले नै दिइसकेको छ र आज चाहिँ अलिकति यसले पोजिटिभमै रूपमा लिन सक्छौँ, त्यस्तो नेगेटिभ चाहिँ भएको छैन, तर अलिकति करेक्सन हुनसक्छ भन्ने चाहिँ यसले देखाइरहेको छ। भने 1 our time फ्रेममा लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। त्यसले गर्दा अब भोलिको दिनमा अलिकति करेक्सन पनि हुनसक्छ। एकैचोटि बढेको कारणले गर्दाखेरि तपाईँहरूले अलिकति विचार गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि अरू नयाँ नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।